तद्विद्या दात्मनो माया यथा भासो यथा तमः। यसले के भन्छ भने भागवतले संसार सबभन्दा पहिला शून्य थियो। अहिले विज्ञानले के भन्छ? The conception of the nihilism भन्छ, शून्यवादको सिद्धान्त भन्छ। संसार सबभन्दा पहिला शून्य थियो। ध्यान दिएर सुन्नुहोस् है। अहिलेको बिग ब्याङ थियोरीले पनि nil, the conception from nil to nil भन्छ, शून्यबाट शून्यतिर जाने। अहिलेको क्वान्टम बायोलोजी, क्वान्टम फिजिक्सले पनि त्यही भनेको छ। Everything is like energy packet, it is the perishable भन्छ। सबै कुरा नाशवान भन्छ। हाम्रो दर्शनले जे भनेको छ नि, अहिलेको विज्ञानले त्यही भनेको छ। हाम्रो वेदले जे भनेको छ, हाम्रो भागवतले जे भनेको छ, अहिलेको विज्ञानले त्यही भनेको छ। त्यही भएर भागवत सुन्ने भनेको बुढाबुढीले होइन, अहिलेको युवाले सुन्ने हो। भागवत सुन्ने भनेको चाहिँ 60-70 कटेपछि होइन, अहिलेको 20-25 का युवाहरूले सुन्ने हो। भागवत सुन्ने भनेको चाहिँ जीवन कटेपछि होइन, जीवन भोगेपछि होइन, जीवन भोग्नका लागि सुन्ने हो भागवत। जीवन भोगेपछि भागवत के काम? 70 वर्ष काटेपछि भागवत के काम? भागवत सुन्ने 20 वर्षमा हो, भागवत सुन्ने 25 वर्षमा हो, भागवत सुन्ने 30 वर्षमा हो। भागवत जीवन जिउने कला हो। This is the art of living. त्यसैले भागवत सुन्नका लागि समर्पण चाहिन्छ। मैले के भन्न खोज्दैछु भने हाम्रो दर्शनले शून्यबाट शून्य भन्छ। विज्ञानले पनि शून्यबाट, बिग ब्याङ थ्योरीले शून्य थियो, बिग ब्याङ भयो, ठुलो विस्फोट पनि शून्यतिर जान्छ भन्छ। भागवतले सबभन्दा पहिला के थियो? अहमेव समेवाग्रे। अहम भनेको चाहिँ शून्य चिज, परम चैतन्य, त्यो चेतना मात्रै थियो पहिले। अनि संसार रचना भयो, त्यो चेतना रहिरह्यो। संसार एक दिन नाश हुन्छ, त्यो चेतना नाश हुँदैन, जस्ताको तस्तै रहिरहन्छ। त्यही तत्त्वको नाम सत्य हो, त्यही तत्त्वको नाम चित ज्ञान हो, घन स्वरूप, चित घन स्वरूप हो। त्यही स्वरूपको नाम चाहिँ, त्यही अहमको नाम आनन्द स्वरूप हो, त्यसको नाम सच्चिदानन्द हो। त्यही भएर बाहिर होइन, त्यो सच्चिदानन्द तपाईँ भित्रै छ। तपाईँ भित्रै अनुसन्धान गर्ने काम गर्नु भनिकन भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले जीवन गतिको बोधको लागि सबैभन्दा पहिला चाहिँ शून्यतातिर अनुभूति गर्ने काम गर्नु। म पनि शून्य नै हो, शून्यमा जाने हो भन्ने सोच्नु, म उसको अंश हो भन्ने सोच्ने काम गर्नु, म श्रीहरिको अंश हो भन्ने सोच्ने काम गर्नु, त्यो नै जीवन पद्धति हो। त्यही भएर गीतामा कृष्ण भगवानले भनेको ममे वांशो जीवलोके जीवभूत सनातन, संसारमा रहेका सबै जीव जगत स्थावर जङ्गम मेरै अधीनमा छ, मभन्दा भिन्न केही पनि छैन। हरि राम, यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
यो पनि रामको, यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको।
जय श्री राम, जय हो।
यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। सारा संसार रामको, म पनि रामको।
हरि हरि सारा संसार रामको, म पनि रामको।
जय बोलो रामचन्द्र भगवानको
जय जय हो।
यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले अत्यन्त सरल सरस ढङ्गबाट जीवन गतिको बारेमा, जीवन जगत र परमात्माको बारेमा श्रीमद् भागवतको दिव्य महिमाको सतत व्याख्या गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो कृष्णचन्द्र भगवानको
जय